नेपालको मुटुमा सुन्दर शहर पोखराभित्र लुकेको छ एक रहस्यमय संसार, जहाँ प्रकाश हराउँछ र सुरु हुन्छ अन्धकारको यात्रा। यो हो गुप्तेश्वर महादेव गुफा। पृथ्वीको गहिराईभित्र फैलिएको यो गुफा करिब 2 किलोमिटरभन्दा लामो छ
सुन्दर भनेपछि प्रवेशद्वार चाहिँ यता हो, यहाँ अवश्य आउनु होला।
र प्रत्येक पाइला एउटा नयाँ रहस्यतर्फ अघि बढ्छ।
गुप्तेश्वर गुफा नेपालको प्रसिद्ध एक धार्मिक तथा प्राकृतिक गन्तव्य हो, जुन पोखरामा अवस्थित छ।
गुफाको भित्ताहरूमा प्राकृतिक रूपमा बनेको चट्टानी आकृतिहरू, जसले हजारौं वर्षको कथा सुनाउँछ। प्रकृतिले आफै बनाएको एक जीवित सङ्ग्रहालय जस्तै। यही गुफाभित्र शान्त रूपमा विराजमान छन् भगवान शिवका प्रतीक पवित्र शिवलिङ्ग। धर्म र प्रकृतिको अद्भुत सङ्गम, जहाँ भक्तहरू आस्था लिएर आउँछन् र फर्कन्छन् मनमा शान्ति लिएर। पानीको आवाजसँग माथिबाट खस्ने डेभिड्स फल्सको पानी यही गुफाको भित्री भाग हुँदै बग्छ। पानीको गर्जन र अन्धकारको गहिराई, यसले सिर्जना गर्छ एक रोमाञ्चक अनुभव। गुफाको अन्त्यतिर पुग्दा प्रकृति आफ्नो चरम सौन्दर्यमा देखिन्छन्, जहाँ पानी, चट्टान र आवाज एकै लयमा नाचिरहेका हुन्छन्। पोखरा आउने जो कोहीका लागि यो गुफा सिर्फ एउटा गन्तव्य होइन, एक अनुभव हो। यहाँ घुमिसकेपछि एउटा गहिरो स्मरणीय रहनेछ रहस्य, आस्था र प्रकृतिको अद्भुत शक्ति। यी सबैको सङ्गम हो गुप्तेश्वर महादेव गुफा। यो पनि नजिकै रहेको गुप्तेश्वर गुफासँग जोडिएर रहेको यो हो डेभिड्स फल्स।
यो डेभिड्स फल्स भित्रको
आज म तपाईंलाई लिएर जाँदैछु नेपालको सुन्दर पर्यटकीय शहर पोखरामा रहेको एक अद्भुत प्राकृतिक स्थल डेभिड्स फल्सतर्फ।
छन्।
पोखराको प्रमुख आकर्षणमध्ये एक डेभिड्स फल्स, जसलाई स्थानीय रूपमा पाताले छाँगो पनि भनिन्छ। प्रकृतिको अनौठो र रहस्यमय सिर्जना हो पाताले छाँगो। यो झरना विशेष गरी वर्षायाममा अत्यन्तै शक्तिशाली र मनमोहक देखिन्छ। यहाँ बग्ने पानी जमिनमुनि रहेको सुरुङ जस्तो गहिरो भागमा हराउँछ, जसले यसलाई अरू झरनाभन्दा फरक रहस्यमय बनाएको छ। सन् 1961 मा स्विट्जरल्याण्डबाट आएका एक दम्पति यहाँ घुम्न आएका थिए। अचानक आएको बाढीका कारण महिलाको मृत्यु भयो। उनको नाम डेभिड वा डेवी भएकोले यस झरनालाई उनैको नामबाट डेभिड्स फल नाम दिइयो। यो स्थान केवल प्राकृतिक सुन्दरता मात्र होइन, ऐतिहासिक र सांस्कृतिक दृष्टिले पनि महत्त्वपूर्ण छ। यहाँ आउने पर्यटकहरूले झरनाको गर्जन सुन्दै, फोटो खिच्दै र शान्त वातावरणको आनन्द लिन सक्छन्। पोखरा भ्रमण गर्दा यो स्थान छुटाउनु नहुने एक प्रमुख गन्तव्य हो। यदि तपाईँ प्रकृतिको सौन्दर्य, रहस्य र इतिहास एकै ठाउँमा अनुभव गर्न चाहनुहुन्छ भने यो डेभिड्स फल्स तपाईँको लागि उत्तम स्थान हुन सक्छ।
मनमोहक छ। हामी